दाइ, अनि क्युआर छैन?
छ।
खै?
हेर्नुहोस्, त्यहाँ एउटा छ, यहाँ एउटा छ।
ए, हजुरले कुन युज गर्नुहुन्छ नि? दुईवटा क्युआर रहेछन्।
मैले म्याक्सिमम् युज गर्ने यो हो होइन, त्यो यो पनि हो, तर यो थोरै मात्रामा युज गर्छु।
किन यो युज गर्नुहुन्छ?
यसमा चाहिँ जस्तै अब हजुर केही सामान लिनुभयो भने इमिडिएटली पैसा चाहिँ आइहाल्यो। त्यसमा चाहिँ 6 आवर, कहिले कहिले 8 आवर पनि त्यसमा चाहिँ पैसा चाहिँ होल्ड बसिरहेको हुन्छ, आउँदैन। त्यो हामीलाई काम छैन, हामीलाई त इमिडिएटली चाहियो नि। तपाईँ हाले पैसा मलाई चाहिहाल्यो होइन, तत्कालै गएर मैले चेक काटेर एमएम पार्टीलाई दिनु पऱ्यो अथवा कसैलाई दिनु पऱ्यो, मलाई त काम लाग्यो नि त, त्यो पैसा त ढिलो आउँछ, अर्थै छैन। यो चाहिँ क्युआर गुड छ।
अनि कोही मान्छेले चाहिँ क्यास लिनुहुन्छ कि क्युआर गर्ने भन्दाखेरि कुन रोज्नुहुन्छ हजुरले?
मैले क्युआरै रोज्छु नि।
किन?
क्युआरमा फाइदा हुन्छ, तपाईँ वहाँ गएर पैसा डिपोजिट गरेर बसिरहेको हुन्छ, क्यास लिएको पैसा यता हुन्छ उता हुन्छ, खर्च हुन्छ, त्यो खासै काम दिन्न कि एकमुष्ट पैसाले चाहिँ काम दिने हामीले।
पार्टीलाई तिर्न पनि सजिलो भयो।
दिनु पनि पार्टीले दिनु पनि पुग्यो, यो पनि हामीलाई घरलाई पनि पैसा निकाल्नु पऱ्यो अरे काम लाग्यो होइन। जस्तै हजुर 100 रुपियाँ दिनुभयो भने त्यो कहाँ जान्छ कहाँ जान्छ कि, तर यहाँ 100 100 जम्मा गर्नुभयो भने त धेरै हुन्छ नि।
अनि यो चाहिँ कोही कोहीले पैसा हाल्ने हजुरको खातामा नआउने त्यस्तो हुन्छ भनेर चाहिँ एप युज गर्न के गर्नुहुन्छ यसको?
यो गर्छु।
मोबाइल एप्लिकेसन छ, त्यसमा देखिन्छ।
छ, यसमा त देखिहाल्छ, मेसेज आउँदैन, एप्लिकेसनमा गएर हेरेपछि त्यहाँ देखाउँछ, भयो, कस्टमरलाई पनि सजिलो भयो।